भुसाना नौला अहिले खिच्नु होला।
भैँसीको पारा कस्तो गर्छ जनाउ जातै गुणले।
पराल बजी चिसो भएर हालेछ।
भैँसीले रिस उठाएको छ। अहिले दुइटा लागिन भने यो भैँसो थाम्न सकिँदैन भाइ।
सकिँदैन, छैन त्यस्तो लाग्छ। मार्दैन मार्दैन।
नत्र त्यो दाउलैसित ल्याइकन यहाँ नुहाए त भइ त गयो।
म ल्याइकन नुहाउने खालि खिच्नु।
त्यत्रो पानी बोक्नुहुँदा बरु त्यसको थौलो पनि गिल्ला हुन्छ। वरै ल्याएपछि कहिले टमाटरमा जाने हो कि लट्टो समाति नै एउटा यहाँ बस्याउ त होला त। ल्याइकन जा, म यहाँ तल बस्छु बरु।
तपाईँलाई देखिन भुइँसो जल्किन अहिले दौखुले पनि खाए।
महिनादेखि किन म त्यस्तो के छ र?
राम्ररी हेर्छ सेता लुगा लगाउँदेखि।
यो जुवा खेल्ने कार्यक्रम पनि एउटै हो। हेर्नुहोस्, यहाँ जे हुन्छ हुन्छ भनेर आँट गर्नुपर्छ। यहाँ एकचोटि हारिन्छ होइन क्या,
जुनसुकै बिजनेसमा पनि त्यहाँ रिस्क त हो।
एकचोटि हारिन्छ, जो हुन्छ भन्छ हारे हारिन्छ भने मन बुझाउनुपर्छ। म चाहिँ सानोतिना मुल गरे पनि खोरेल्छन्, फाल्न सक्दैन।
ऋण लाग्यो मान्छेहरूलाई किस्ता बुझाउने मान्छेले त यो गर्ने आँट गरेन, केही नभएवालाले गर्नु पर्यो।
यो ऋण भइकन गरौँला गरौँला भने नगरे हुन्छ, बिजनेस बनाउँछ यसले त।
त्यही त।
यो कहिले काहीँ चान्सले हुने हो क्या। तपाईँको एक प्रोजेक्टमा एकपटक तपाईँको दुई टेकमा 80-80 हजार घाटा आयो भन्नुहोस्।
ए
यो हेर्नु नि, यो कत्रो यो भयङ्कर निकाल्न आउँछ यार यसले।
यसले गर्ला।
सबभन्दा यसले ठुलो आइटम निकाल्ने देखाउँछ।
हुनु त एउटै किसिमकै होला, यसले मल बढी पायो कि
एउटै किसिमको हो, जात एउटै हो, यसको ब्यालेन्स मिल्यो, सबै कुरा मिल्यो।
पायो यसले।
यो खिच्दैन, भुइँ राखिन।
पख त्यो दुधलाई अलिकति सुरक्षित गर न। हरिनाला गोला चलाउने मान्छे हो, मौरीले केही गर्दैन,
केही हुँदैन, आँखामा टोक्छ।
टोक्दैन कान्छी।
पहिलेको त्यो खालीमा त्यो पछाडि।
हेर्नु पाएको छ कि नै?
के गर्छ?
माइत गए बेला एक सर स्वागत बेसै।